Yo, hello, what's good people? I'm back with another reaction video. So आजको रियाक्सन चाहिँ नवाज अन्सारी दाईको खै पैसो अफिसियल म्युजिक भिडियोमा। सो या खै पैसो, नवाज दाईले यो अर्गुलाई कहीँबाट उठाउन पर्ने भएर खै पैसो भनेर सोध्या हो कि हामीले जसरी नै इन जेनरल खै पैसो भनेर सोध्या हो, त्यो चाहिँ अब सुनेपछि थाहा हुन्छ। Let's go, let's go.
त्यो बच्चामा एउटा गीत सुनेको थियो क्या, जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो। अब यो खेलौना भन्ने शब्दबाट चाहिँ के याद आयो भन्दाखेरि, हुँदा हामी बच्चामा खेलौना सेलौना खेलेर हुन्थ्यो, गाडी होइन, भाँडाकुटी टाइप्सको। अब अहिले ठुलो भयो, अहिले चाहिँ खेलौना चेन्ज भयो हुन्छ नि, एक्चुअल घर गाडी हुन्छ नि। अब पेट पनि पाल्नै पर्यो है, वरिपरिको मान्छे नि हेर्नु पर्यो, यो सबै चिज गर्नु।
True, true, true. So yeah, time, age सबै कुरा चेन्ज हुँदै जाँदाखेरि खेलौना, खेल्ने साथी होइन, सँगै हिँड्ने सबै सबै कुरा नै चेन्ज हुन्छ। अनि त्यो पहिलाको खेलौना चाहिँ अहिलेको खेलौना चाहिँ अब यो इक्विपमेन्ट्सहरू होइन, अनि घर, यो सबै चिज, गाडी।
हुन्छ नि, अब पेट पनि पाल्नै पर्यो है, वरिपरिको मान्छे नि हेर्नु पर्यो, यो सबै चिज गर्नको लागि पैसा कमाउनु पर्यो।
ट्रु म्यान। पर्यो पर्यो पर्यो।
पैसा कमाइ पनि रहेछ होइन, तर त्यो पैसा कता गयो गयो क्या हुन्छ नि। अब लास्टमा यो लुपमा अड्क्यो क्या, यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि, अब त मर्ने बेला पो आइपुग्छ जस्तो लाग्ने कि।
Facts man, facts man. मैले यो सधैँ एउटा सोचिराख्ने कुरा यही नै हो क्या। अनि नवाज दाईले हुन्छ नि अब कमाएको पैसा नि खै कहाँ गयो, केमा सकियो भनेर नवाज दाईले शुद्ध भनेको छ भने अब हाम्रो त के हालत होला होइन। अब भन्नाले त्यस्तो भन्न खोजेँ होइन, नवाज दाई त अब अहिलेको पोइन्टमा त is doing really great नि त होइन, एकदमै बवाल आर्टिस्ट अब होइन, युएसमा बस्नुहुन्छ, सोज एन्ड एभ्रिथिङ। हुन त त्यही लेभलको खर्च हुन्छ जति लेभलको कमाइ हुन्छ, तर त्यो भन्दै गर्दा हाम्रो हालत अब हामी आफैले अब सोचौँ।
अड्क्यो क्या, यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि, अब त मर्ने बेला पो आइपुग्छ जस्तो लाग्ने कि। I don't know यो के हो के हो यार ब्रो।
त्यही भने क्या, त्यही भने।
खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो
वाट, यो त हाम्रो के रे, खै गाई खोलाले बगायो, खोइ खोलो च्याप्पै सुक्यो वाला राइम होइन। त्यो हामीले एक दुई कक्षा, तिन कक्षा, कति कक्षातिर पढ्थ्यौँ पहिला नेपाली किताबमा। सही हो, मन पर्यो यार।
आइपुग्छ जस्तो लाग्ने कि। I don't know यो के हो के हो यार ब्रो। खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी बाँच्न पनि गाह्रै भयो, को साथी जसले फाइदा मात्र लिन खोज्यो, के फाइदा यस्तो सम्बन्ध जुन घातै भयो, के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो।
यो जसरी यो राइमिङ युज गरेर हुक बनाएको छ होइन, यो नै अति राम्रो। अनि यसको लाइन्सहरू म्यान होइन, जुत्ता घिस्री बाटो हिँड्दै घिस्रिसक्यो, खोइ बाटो, त्यो सायद मलाई थाहा भएको भए राम्रो हुन्थ्यो, बाटो नै थाहा छैन होइन, त्यही नै हिँडिरहेको छु, जुत्ता नि खिचिसक्यो। त्यसपछि अब अरू कुराहरू, साथीवाला कुरा, अनि जुन चाहिँ पैसा हुँदाखेरि मात्रै टिक्नेवाला कुरा, ब्युटिफुल।
के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो, खै पैसो खेल यो पैसाको गयो पैसा छिन्नमै पैसा यो गयो जिन्दगी कमाउँदै पैसा यो सकिएन खै जोगाउनै पैसा यो।
True.
सानोमा पाउँदा मैले 5 रुपियाँ ड्याम, त्यसपछि खाजा पैसा 20 भयो। ये कलेजमा डेली 50, कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, 3टा पाइलट 2टा सूर्य एउटा चिया, साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा, साथी thank you love you. College सक्यो त्यस
ओके ओके, फ्रीमा साथीले जहिले तोप खुवाउँछ, thank you, love you, सही हो, त्यति त भन्नै पर्यो। के अरे यो जुन नवाज दाइले भनेको छ नि, अब 5 रुपियाँ त्यसपछि 50 रुपियाँ यताउता, मेरो केसमा चाहिँ त्यस्तो थिएन क्या।
होइन, स्कुलमा त म्यान हामीलाई अब त्यो मम्मीहरूले यत्रो टिफिनमा मलाई दाल मटर चिउरा हालिदिनुहुन्थ्यो क्या, every single day, almost every single day. अनि मैले पैसा देखेको भनेको प्लस टूमा गएर, त्यो पनि गाडी भाडा तिर्नु पर्थ्यो कलेज जानलाई, त्यही भएर नत्र दालमोट चिउरा हो क्या, छैन पैसा छैन।
भयो। ये कलेजमा डेली 50, कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, तिनवटा पाइलट, दुइटा सूर्य, एउटा चिया। साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा। साथी, thank you, love you. College सक्यो, त्यसपछि ब्याङ्कमा जाने हो कि marketing, I don't know. Degree मेरो बिबिए। कल सेन्टर काम मान्न थाल्यो छोरो, नाइट ड्युटी, पहिलो कमाइ 20,000 नेहरू दिउँसो।
ओके, दाइले पनि कल सेन्टरमा काम गरेर रहेछ, मैले पनि कल सेन्टरमा काम गर्थेँ पहिला, अनि मेरो चाहिँ नाइट सिफ्ट थिएन।
बिबिए कल सेन्टर काम मान्न थाल्यो छोरो, नाइट ड्युटी, पहिलो कमाइ 20,000 नेहरू दिउँसोभरि। ब्ल्याक किङ स्टुडियो भित्र डेब्यू, पहिलो कमाइ दिएँ मैले मम्मीलाई।
आहा
राम्रै चलिरहेको थियो, तर भुइँचालोले स्टुडियो नि डुब्यो, सानो तिनो बाको लगानी नि डुब्यो, ऋण लायो, सपनाको गाडी पनि रुक्यो, ठिस खायो, क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो। मेरो सोच थियो 5 करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कमाएँ तर यतै अड्किएँ। मैले कमाएको
आहा, ओके, यो वाला कुरा चाहिँ अब जति पनि हाम्रो साथीहरू बाहिर बस्छ, बाहिर जाँदैछ, उनीहरूसँग यसो हुन्छ क्या, अनि यति कमाएपछि चाहिँ म नेपालै आउँछु यार, यस्तो हो यार, यस्तो हो यार भनिरहेको हुन्छ। तर I don't think कि त्यस्तो हुन्छ भनेर, सायद नवाज दाइले भने जस्तै हुन्छ होला, त्यहीँको लाइफस्टाइल हुन थाल्छ, इन्कम, त्यही अनुसारको खर्च, सबै कुरा होइन, अनि त्यहीँ नै अड्किन्छ जस्तो लाग्छ है मलाई चाहिँ सोच्दाखेरि। अब जति पनि गएको छ, तर अब यतै के गर्छु भनेर फर्किने पनि हुन्छन् हुन चाहिँ। ओके, नवाज दाई पनि त्यसरी नै अड्किरहेको रहेछ होइन, अनि he is telling his side of story.
क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो। मेरो सोच थियो 5 करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कमाएँ तर यतै अड्किएँ। मैले कमाएँ कमाएँ, प्रायः खर्चिनी दिएँ, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि।
True.
म्युजिक भिडियो बन्यो,
आहा, साथ लास्टमा पैसा चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि अरे। True man. अब जब एउटा साइडमा हुन्छ, प्यासन एउटा साइडमा हुन्छ, जबमा कमाएको पैसाले आफ्नो प्यासनतिर अलिअलि उ गर्यो, लाग्यो होइन, त्यता खर्च गर्यो, सो सबै चिज एट the and पैसै, खै पैसा।
बेसी नै कमाएँ तर यतै अड्किएँ। मैले कमाएँ कमाएँ, प्रायः खर्चिनी दिएँ, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो, हल्का फुल्का पारा देखाउने पर्ने हुने, समाजले पनि बाध्य पारिदिने।
True.
पैसो खेल यो पैसाको गयो पैसा, छिन्नमै पैसा यो गयो जिन्दगी, कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो। गरिबको चमेली कोही छैन, कोही छैन, गरिबको चमेली कोही छैन, कोही छैन, कोही छैन, कोही छैन।
Okay, that was it. Such a beautiful track, man. होइन, once again त्यो हुकवाला पार्ट अति मन पर्यो मलाई, जसरी ब्रट it त्यो हुन्छ नि गाईवाला उसबाट अनि राइमिङ गरेर, तर he use really beautiful lines होइन, त्यही भएर नि सायद यति राम्रो लाग्यो होला। एन्ड भर्समा he poured up सब स्कुल बेलादेखिको होइन, पैसा यसरी देखाएको थियो, अनि यस्तो यस्तो गरेँ नेपालमा, बाहिर यसरी आएँ होइन, अनि प्यासनहरूको कुरा यस्तो सोच्थ्यो, यति कमाएर फर्किने, त्यो पनि फर्किन पाएनवाला कुराहरू, एभ्रिथिङ वाज वेल हुन्छ नि structured, well put together. It's a really beautiful track, man. अनि हामी सबैले हाम्रो आफ्नो आफ्नो हुन्छ नि एज ग्रुपमा साइडमा बसेर सोच्न मिल्ने कुराहरू, सम्झिन सक्ने कुराहरू। This is really beautiful track, man. अनि नवाज दाइले नै खै पैसा भनेर सोधिराख्नु भएको छ, सो या खै पैसा हाम्रो साइडबाट नि खै अलिअलि कमाए पनि अब केही पनि बाँकी हुँदैन क्या, नवाज दाइको त बाँकी हुँदैन भने अब हाम्रो पनि बाँकी हुँदैन भन्दै चित्त बुझाउँदै अहिलेलाई यति नै। Thank you so much for watching, everyone. होइन, till next reaction video, stream or any other content, take care, bye bye.